हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा। हजुरहरूलाई स्वागत छ फेरि पनि हाम्रो YouTube channel Pradhan foods and family ब्लगमा। र सबैजनालाई गुड मर्निङ। र देख्न सक्नुहुन्छ आज चाहिँ म दिदीहरू सबजना यहाँ एकदम हरियो हरियो टी गार्डनको अगाडिबाट ब्लग स्टार्ट गर्दैछु। र अहिले चाहिँ बिहानको टाइम 9 बज्न लाग्यो र आज मजाले घाम लागिरहेको छ यहाँनिर चाहिँ। र आज चाहिँ हामी सबैजना बहिनी मेरो सानो काकाको छोरीलाई चाहिँ स्कुल पुऱ्याउनु जाँदैछु हो। नानी नगर, यहाँ चाहिँ भ्यू यस्तो छ। आज त दामी घाम लागेको छ हिजोबाट चाहिँ। शिव मेरो घरको मुनि चाहिँ यस्तो छ, मेरो यहाँ टक्कै चिया बगान छ घरकै मुनि बाटो है। यहाँनिर यो पर देखेको चाहिँ सियोकहरू हो। अन्त यो लामो सेतो देख्दै गरेको जुन चाहिँ छ त्यो चाहिँ हो तपाईँको अहिले फेमस वृन्दावन स्कुल, अहिले जो मिरिकमा बनेको छ। ए यस्तो छ है मेरो गाउँघर चाहिँ। ऊ पर चाहिँ 26 उयसहरू पर्छ है। ए सबैजना पुङ्कुदी, म, नानी इको पनि आउँदैछ, पुऱ्याउनु जाँदैछौँ है। र यो गाउँ चाहिँ हो, यो चाहिँ हो स्कुल गाउँ। यहाँ तल गुदाम फ्याक्ट्री त्यो छ।
होइन हुँदैन भनेर
ए क्याक्टसको बोट हेर्नु त क्या दामी, हावा यस्तो दामी चल्दैछ। यो चाहिँ स्कुल गाउँ हो। ल अब हामी चाहिँ नानीको स्कुल पनि आइसक्यौँ हो। यहाँनिर अब सानो छ स्कुल चाहिँ, यो चाहिँ गाउँमै हो। स्कुलको नाम चाहिँ हो सेन्ट मार्केट। यहाँ चाहिँ 10सम्म नै छ भन्दै थियो। आइपुग्यो स्कुल चाहिँ यही है बहिनीहरूको। खै त्यो त कहाँ गयो स्कुल चाहिँ यही। यो चाहिँ टर्जम ग्राउन्ड हाम्रो है, 11 साइडको ग्राउन्ड हो। यहीँनिर फुटबलहरू सबै हुन्छ। हाम्रो टर्जम ग्राउन्ड हो है। यहीँनिर फुटबल म्याचहरू, अब स्कुलको एनुअल स्पोर्ट्सहरू सबै यहीँ हुन्छ। ऊ माथि चाहिँ म पढेको प्राइमेरी स्कुल पनि छ, बहिनीलाई स्कुल छ अरे।
दिगुराले त यही त नाक
अब चाहिँ हामी यहाँबाट फेरि घुम्दै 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 जाने। आज चाहिँ दिन दामी भएछ, दामी भन्दा पनि दामी।
दिगुराको यही नाक भाँच्यो।
यो चाहिँ सेलेङबुङ है, सेलेङबुङ स्कुलहरू भयो। यहाँ भयो सियोक, ऊ पर वृन्दावन स्कुल चाहिँ यही हो। यहाँनिर देख्दैछ है, यो चाहिँ सेलेङबुङ। ए आमामा हिल्सको भ्यू चाहिँ यही हो। हामी चाहिँ यहाँनिर बडा कोठी आउन आँट्यो। यो चाहिँ बडा कोठी हो, बडा साहेबहरू बस्छ यो।
स्ट्रबेरी
यहाँ चाहिँ हाम्रो बडा साहेबहरू बस्नुहुन्छ।
त्यसो गर्नु यताबाट सुके सुके ऊ आम्बो
ए स्ट्रबेरीहरू फलिरहेको रहेछ। यो चाहिँ बडा कोठी हो है। भैलोनी खेल्नु आउँथ्यो हामी पहिला, सानो पुल्ठो भाली बाली आउँथ्यौँ नि। बुझी यो चाहिँ घरिया सिस्नु, यी अम्लिसो, यो पनि के के रोपेको रहेछ। यो फुल चाहिँ घाम फुल चाहिँ पहिला चाहिँ हामीले पहिला सानोमा पुरा खेल, अहिले त यो चाइनिजहरूले त एकदम टीको रूपमा प्रयोग गर्छ अरे त हौ। एकदम कतिवटा रोगहरू जाति हुन्छ अरे है। दबाईको कुरा गर्दा गर्दै हामी चाहिँ हाम्रो टी गार्डनको हस्पिटल आइपुग्यौँ। अलिकति रिबान खोक्दैछ, डक्टर देखाउने। पुङ्गुदीलाई पनि सर्दी लाग्दैछ, सर्दीको उयसमा। घर चाहिँ पहिला अर्कै थियो, काठको थियो अरे। त्यति बेला चाहिँ हाम्रो काकाहरू सबजना सानो सानो हुँदा चाहिँ उयसहरू महाभारत हेर्नु आउँथ्यो अरे। हस्पिटल चाहिँ यही भइहाल्यो। कुन चाहिँ हो भ्यू राम्रो हाम्रो हस्पिटल। जाउँ नानी जाउँ, म पो त त्यो त ए प्रेसर। हाम्रो चाहिँ जोगी बाजेहरू हिजो बेलुका फुक्दै आउनुभएको थियो, नेपालबाट आउनुभएको अरे हिजो एक साढे एकतिर चाहिँ। अहिले त अब देख्नु पाउँदैन नि त, हराउँदै हराउँदै गइसकेको छ सबै। ऊ हेरिहाल ऊ बाजे, जोगी बाजे बेलुका फुक्ने। हाम्रो रिबान बाजेहरूले चाहिँ दान उयो गर्नुहुँदैछ। ल चेन्ज पैसा पनि छैन रहेछ यहाँ त, यता 20 रुपियाँ रहेछ यता। ल
शान्तनाम नौ शान्तनामती बहुदाली गष्टण्ड केतुलका भमरी शनि संकटकाल खड्गो जमा खड्गो मङ्गला पिङ्गला कुप्रा ब्रदर उल्का भमरी शनि संकट शान्तनाम।
पहिले चाहिँ अब खानासाना पनि पकाइदिएँ, नानीलाई स्कुल पनि पुऱ्याएँ। र हामीले यहाँ चाहिँ नि मेन कुरा चाहिँ हाम्रो सदीपले चाहिँ सिस्नो ल्याइदिएको रहेछ हो। दिदीहरूले पनि खाइसके बिचरा, त्यसले ल्याइदिएको रहेछ, मन पराउँछ, कस्तो मिठो
कि जाने तल भोलि झर्ने तुम्बा खानु।
कहाँ होला औ अन्तखेरि
दामी। हामी चाहिँ अहिले खानासाना खाएर पनि अब जोगीहरू आएको थियो, जोगीलाई दानसान दिएर खानासाना खाएर पकाइ तोलाइ गरेर पनि अब चाहिँ हामी यहाँ अहिले चाहिँ 2 बज्न आँटिसक्यो र हामी चाहिँ यहाँ डाँडामा बसिरहेको छौँ। अब चाहिँ हामी म पुङ्को दिदी सबैजना चाहिँ उता साङमा सीमा दिदीकोमा जाँदैछ। दिदीको चाहिँ होमस्टे छ है, त्यहाँनिर होमस्टेमा घुम्ने पनि।
र एक चक्कर घुमेर आउने हामी सबैजना नानी बुढाबुढी सबैलाई लिएर चाहिँ हामी जानु आँटेको छौँ। हेर्दै गर्नु होला तपाईँहरूलाई के कस्तो लाग्दैछ हाम्रो गाउँको उयसहरू है। आज चाहिँ दिनभरि मेरो चाहिँ यस्तै बित्दैछ। हामी चाहिँ अहिले साङमा आइसकेको छौँ, साङमा जाने रोडमा हिँड्दैछौँ हो। अब पुग्नु आँट्यो। यो चाहिँ साङमा हो, साङमा आइसक्यो हामी चाहिँ। यहाँबाट हाम्रो गाउँहरू दामी देख्छ है। ए हाम्रो गाउँ ओ पवनको घर अलग्गै, हाम्रो चाहिँ जङ्गलले गर्दा देख्दैनौँ। यो चाहिँ टर्जम। ल हिँड हिँड हिँड। ए ल हामी चाहिँ हिलटप होमस्टे आइसक्यौँ है। ल दिदीहरूको चाहिँ होमस्टे आइपुग्यो। अहिले हामी चाहिँ हिलटप होमस्टेमा आइपुगेको छौँ दिदीहरूकोमा। रुम चाहिँ यस्तो रहेछ है। ए हामी चाहिँ होमस्टे त्यही त यहाँ टोइलेट बाथरुम एट्याच। ए होमस्टे, ए हिलटप होमस्टे चाहिँ यही हो। हामी चाहिँ आइपुगे। त्यो छ आम्मा हेरै सबै काठको कस्तो दामी छ, सब वुडन हुड, सब वुडले बनिएको दामी। ल यही हो है भ्यू पोइन्टको यो चाहिँ।
म अहिले दिन्छु, अहिले छपक्क नबस्दा अहिले। चलेको चलेकै।
हामी चाहिँ साङमा होमस्टेबाट आएर पनि यहाँनिर है नानीलाई डक्टर देखाएर पनि फेरि कफी खानु पसेको छौँ। आम्मा सबले कफीको मजा लिँदैछ। हेलो गुड मर्निङ साथीहरू है। र मैले चाहिँ हिजोको ब्लग तोडेको थिइनँ। हिजो चाहिँ हामी भ्यू पोइन्ट होमस्टे गयौँ र घुम्यौँ त स्कुलहरू पनि देखाइदिउँ भनेको थिएँ म पढेको, त्यो चाहिँ देखाउन सकिनँ। र आजको दिन पनि एकदमै राम्रो छ। तपाईँहरूलाई हाम्रो ब्लग के कस्तो लाग्यो, मन पऱ्यो भने अवश्य लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्। हवस् त, टाटा बाई बाई।